दुईवटा बुटा छापा मारेर खुब खाइयो। माधु भुइँमा बस्ने खाइयो नि, माधु भुइँमा बस्ने खान पाउने। यसलाई चाहिँ मुखमा राख्दै हिँड्दै गरेछ। औ यो बुटा चढ्न पऱ्यो।
कहाँ जाने त?
यहाँ यतापट्टि हेर्दा निस्किन्छ, यहाँ ठाडो निस्किन्छ। ए सानो यो पनि फले रहेछ, पाकिसक्यो कतिको। पहिला यसमा जाऊँ, त्यसपछि यसमा जाउँ ल। ल निस्के, ठाडो निस्के के, यहाँ निस्किन्छ के।
माधो यहाँ घाँस छोड्न त आउनु थाहाहरू हामी।
यस्तै यहाँ सिधै नहुने। हेर
त मुजी घाँस तोड्न आउँदा थाहा त हुन्छ।
केटाहरू हल्ला गर्दै लड्दै कराउँदै के के बोल्दै हिँडेछन्। पछाडिकै सुन्ने यसो कि नभन्नु होला होइन। तँलाई मैले माथितिर झरम भन्दै छु नि, तँ फले हिँड्ने भनेर
पाकेको यहाँ लामो यो मैले एउटा देखेको छैन।
पाकी खाइछन्। यहाँ कमुना घाँस चोरेर रहेछ,
पाके हाँसो त्यो त पाके।
मैले घाँस सास काटेर रहेछ। निकै फले सानी, सब फले छन्। फल्न त फले रहेछन्, अब खान पऱ्यो। माधु यहाँ माथि गएर तिमीले त्यहाँदेखि खाऊ हो नि, हामी बुटा चढ्छौँ न र। माधु तिमीले ऊ यहाँ माथिकोबाट उस हाँगा पुई खाऊ, हामी बुटा चढ्छौँ। हँ पाक्यो होला नि, यसो हेर न, नदिन्छ। ल सन्जु चढ, हेर त तल्लो कस्तो पाकेको छ अगाडिको तेरो उहाँ के तल के उतो बुटो त्यहाँ हेर त माथितिर गएर।
यो यो सक्नु पल्लो
गर्मी छ, सन्देश सकेन, म चढ्छु। माधु लौ छोप,
चढ्नु सक्नुहुन्छ, पहिला जानुपर्छ।
भिडियो भिडियो चालु छ माथि
तानेपछि उता छोप्ने ठाउँै हुन्छ कि उता
यता गरौँ चढ्न।
भिडियो भयो खर्पन
अँ
ब्याक साइडतिर छोप्ने ठाउँ जो हुन्छ।
यो बुटा आँखा
बसेर गरौँ।
फेरि फेरि गर्नु।
यस्तो माथि रहेछ, यस्तो देखेको सानो सानो
हाल चाहिँ कति दुई तिनवटा बुटा छानबिन गरेर ओरेर खाएर टन्न खाइएछ।
तले
यो फले होइन र, त्यही भएर त काटेर नि त। यो बुटो पनि फलेन्छ, उँधो उँधो फले रहेछ। खै मैले हेरेर आएँ, मेरो खुट्टा अलिअलि फले रहेछ, पाक्न अलिअलि कता कति पाके। अब नचढाउँ, म चढेर एक दुईवटा खानलाई यसमा दुखाउन नपाऊँ। यो माथितिर कहाँ फले यसमा जाऊँ। केटाहरू पनि खाछन्, मुख मिठा खान् मजा। कुन यो त फले हो, जाऊँ हिँड। यो खाम, यो खाम र निस्किम्ला अब घरतिर। धेरै बुटा खाइसकियो, भिडिया नदेखाने खाना कति खाइयो खाइयो, भिडिया देख्न मात्र बाँकी, नत्र खान धेरै खाइ। यसो निस्क्यौँ र माथितिर चढौँला। गाउँको बाटो डोजरले खनेको, निस्किनु पऱ्यो। यिन दुइटा मात्रै गाउँ चढिन्छ हेरौँ। यहाँ छिरेर जान पऱ्यो, त्यहाँबाट खाना होला। माथि माथि जाऊ हुन्न र, त्यो गर्नु पऱ्यो। माथि माथि जाऊ ल, बुढा चढौँ खामसाम, त्यसपछि भेटौँला।
पवनले चिउरी टिप्दैछ, रुखा टुप्पा छ।
त्यही उता
हामी चिउरी खान भनेर आएका हौँ। चिउरी यति बखानी एक दुई मुठी भए।
तिमीलाई खानालाई मात्र दिएको, मैले त कति खाएको खाएको
पवनले रुखा जो खा
ला,
रुख चाहिँ लामो।
फाल्दैछ माथिबाट। ल है ल खाइयो यार, मस्ती खाइयो।
कति खाइयो माथि। अब 12 बजी 9 बजी आइएको थियो, कति बज्यो आफै
हामी चिउरी खान आएको, पवन रुखा टुप्पा छ।
त्यति सन्जय हातमा देखाइदिनु माथि कति भयो।
इस चिउरी यति बखान, दुईवटा मात्र खानालाई यति बखान।
यिन दुइटालाई मात्र खानालाई दिएको कि मैले। अब मैले त यता देखाऊ मलाई, यता त मैले कति खाएको खाएको, यहाँ त कति खाए कति यहाँ हाँगा कोही पनि चढ्ने कि हर त हर खाऊ मत्ताउन थालिसक्यो।
यता त
धेरै खाए लाग्छ भन्थे पहिला बुढापाकाले, अब खान त खाइन्छ त्यही पनि। अझै अझै 7-8वटा बुढा चाल्नै छन्, तिनमा सब पाकेको देखिएछ। मजा आएछ जे भए खान हो कि नि माधु?
हो
माधुले खुब खान बुटा चढ्न नसकेन, हामीले त धेरै खायो होला। सन्दीपले पनि बुटा चढेर खान पाइएन भनेर भुइँमा बसेर खाएको देखाइदियो त माधु।
ए।
यसले भुइँमा बसेर पहिला बुटा चढ्न सक्ने भए पनि पौधे फालिदिन्छ भनेर खाएको भुइँमा बसेर।
चाहिँ फाइनली चिउरी खाएर र निस्केर हिँडिहाल्यो। उयो तल्लो बुटो तल्लो यो जहाँ भुइँमा बस्दा मेरो भएन, तल्लो यो खाइयो।
त मेरो
हल्का खुट्टो दुखेको भयो मेरो। अब क्यारम नर्मल लियो, यता खुट्टा दुख्छ। खान्छ लोत खाइयो। तर अझै थिएँ मलाई त्यो एक्लै टिप्न अल्छी लाग्यो दुइटा। ऊ त पछाडि थियो सम्झी बुटा चढ्न सक्ने भएर नचड्किन बसेर खा उस गर। भुइँमा धेरै खान पाइन्छ भने भुइँमा बस, बुटा चाहिँ चढेन नत्र खुब खाइन्थ्यो। माधुले बरु खा ठिक छ कि भएन, होइन माधुले भुइँमा बसेर खानु त म सक्नु थिएन कि भएन। खान त लोत खाइयो। बोजेरसित आलु खाइ बुटा कति खाइन्थ्यो सर्जेरसित। अब अहिले भएन नि क्या यस्तै छ जिन्दगी। अहिले तिनवटा मात्र भएर नि यो बिहे के लाभ भन्न मानेन, झन् म त झन् गर तिनवटा खाइयो। मुखौदिस चोपसोप। अब यतातिर झरे भयो यसो त्यसो यस्तै हो कि आराम घर घर हात खुट्टा धोसी राम्रो भइन्छ। यो टी सर्ट नयाँ टी सर्ट लाएर आएको टिम कन्सर्टको गुरुबाहरूको धजी पऱ्यो यो टी सर्ट, पछाडिपट्टि चोप लाए घरवासी गाडी खेल्नु नि होला। हो आफै यस्तो चोप लाएर भनेर ठान निस्क्यौँ, ठाडै निस्क्यौँ के यता यता निस्किन्छ मान्छेले परेर जाला जाम्ला भन्छन्।
मोटर बाटो हेर्दा हिँड्न उताको पख्रेर जानु
ठिक छ जाम, केही छैन। गर्मीले बरु साथ दिएको थियो, घामले त बरु शीतल भएको थियो पानी। अलिक बादल लाएर आनन्द खान त पाइयो, खुब खाइयो हात मेरा। म त पुछेँ त्यसमा खै सम्झ्या त त्यस्ता धजी भएछन् बसेर टिप्दा मादुका। त्यही भएर भुइँमा नबस भन्थ्यो, मेरा बुट्टा चढेकाले त्यति भएन। ठिक छ यस्तै छ। ऊ बतासे गाउँ, बतासे डाँडो, ऊ त डाँडा गाउँ, यो डाँडा गाउँ बल्गा रामडाँडा। यो चाहिँ पट्टि माथिल्लोपट्टि हामीहरूका घर छन्। डाँडा हाम्रो डाँडा ट्याक्क बिचमा जतातता चारतिरको क्या नजारा देखिन्छ, तर रमाइलो छ। अहिले पानी खानु पर 30 लाख माथितिर पुगेपछि भेटौँला है त। 30 लाख नै ला होइन, त्यत्र चिउरी खाएर 30 लाख होइन, ए सन्तेला त लाख अनि 30 लाख। पानी यता नजिक फेरि छ, थोरै माथितिर छ, माथितिर कसी खाएर पानी खाने ठाउँमा गएर भेटौँला है त। फाइनल हामी चाहिँ दुरा ल्याइसक्यो। सन्दीपे माधु पल्ठाने केटा पनि भेट्यो। यता त छैन केटा, कहाँ गएर आइस? स्कुल गएर आयो बोल्दैन ऊ विष्णु। हाम्रो वडा कार्यालय कति राम्रो छ नि त माधु, यति राम्रो वडा कार्यालय कहाँ देखेको थियो अन्त, कति देखेको थियो?
पढेन।
पढेन त फर्केर अहिले पनि। रमेश दाईको घर, कृष्णले सानो केटालाई स्कुल घर लिएर आउन। स्कुल गएर आइस? यता खोइ कहाँ आइस भन् त? घर स्कुल गएर आएँ भन्न।
बनाएको त्यसलाई घन्टी बज्दैन।
के भयो अरे?
सोनार घन्टी चाहिँ पैसा भयो
पैसा भइएर घन्टी बज्दैन आन्टीको पनि।
घन्टी बज्दैन अब के लाग्यो त
आन्टीको फोन बिग्रियो अरे, सन्तेल बनाउनु थाल्यो।
भाइले अब साँच्यो साँच्यो गरेर मेरो
अब जिस्किन थाल्यो, मम्मीलाई देखेपछि जिस्किने बानी सबैको।
के भयो फेरि घर त बनाइ तेरो घर हेर्ला, तेरो खपटी हेर्ला घर घर छेउ कसलाई दाइहरू उहाँ आएको पनि नरे आज म बजार छोपेर आयो अरे एउटा
धौ भयो भन्छ या घर घर हेर्ला छ। विष्णु अङ्कलका घर बन्द छोपेर आयो आन्टीले भुलाउनु थाल्न, पहिले भुलाएर ल्याउनु रहेछ।
हेर त पवनले फोटो खिचेको तिम्रो फोटो
आइज कति दुःख दिए लन्ठु, दुःख दिन्छस्? रमेश दाइले के भन्न, नाङ्गे बस्न गर्मी त भएन रमेश दाइ,
यही हो
गर्मी भएर नाङ्गै बस्न रमेश दाइ।
अलिक ठुलो लाग्छ त
बढाइदिएन बढाइदिए, अलिक पोलतिर पुगेपछि भेटौँला, गर्मी भयो है त।
त्यस्तो होइन, अर्को थियो घन्टी त।
होइन बाजु? अहिले चाहिँ घर सर आएर राम्रो चाहिँ नास्ता खाएर र उम्किएर अब सबैको आफ्नो काम गर्ने बेला भइसक्यो होइन। कति घाँस खान जाने, कतिले घरै काम गर्ने अनि टाइम भइसकेछ। मेरो पनि घर काम गर्ने घाँस खान जाने चाहिँ हो होइन। घाँस खान जाने म पनि अब कति बेला हुन्छ मेरो यहाँ खुट्टा दुख्यो कि कासी के भयो के भयो खुट्टो दुख्यो, त्यही भएर बाख्रा चराउँदै बस्दै अरे। एकछिन यति खरेन तर तल तल अलि लानु पऱ्यो। खुट्टा हल्का हिँड्न हल्का त्यति हिँड्न पनि नमिल्ने भयो के भयो एक्कासी थाहा छैन होइन। खुट्टा त्यसो घाँस खान जानु सकेन मेरो, के गर्नु के भएर हो, बाख्रा चाहिँ छोपेर चलाइरहेको छु। भागलाई कता यता भाग्नु त भागेन, त्यही पनि कतै जाला भन्नेले होइन। लिची बोट थियो, लिची चाहिँ फले होइन, यस्तै छ। कपाल चाहिँ नयाँ लुक्स भन्नाले पनि अब काटेको अलि दिन भइसक्यो। मामा घर गएको थिएँ होइन, माता त मामाहरूले ट्याक्क कपाल सिधै कपाल हेर्नुभयो, अनि चाहिँ यो कपाल नकाटिकन भित्र पस्न पाइन्न, हुन्न हुन्न यस्तो कपाल काटेर कतै हिँड्ने बिड्ने पनि होइन भन्न होइन। जबरजस्ती मामाहरूले चाहिँ काट्दिनँ भनेर बसेको थियो, त्यो पनि राति सुतेको बेलामा काट्दिनँ, अनि के गरौँ काट्नै पऱ्यो। पछाडिको काट्दिनँ, झन् अगाडिको काट्दिनँ, अगाडिको चाहिँ जताततै राख्न पाइयो, खुसी लाग्यो त्यति भए पनि। बाख्रा साख्रा चराउनु पऱ्यो, एकछिन खुट्टो दुख्यो, घाँस काट्नु अलिक सन्चो भएछ भने चाहिँ घाँस काट्नु जानु पऱ्यो। घाँस काट्नु जाने बेला भेटौँ न, अब एकैछिनपछि भेटौँला है त। यो बिचको चाहिँ यतातिर पल्टोला, यतातिर गाउँ भन्छ, माथि पाहाडीमा तपोभूमि दह छ, यता बासा रुख होइन, त्यस्तै छ। यहाँ चाहिँ हाम्रो कुलानको थान छ, यहाँ कुलानको थान। अहिले यहाँ 52वटा पाठा काटेका हुन्। जेठा छोराको बलि पुत बढाइदिनु भनेर दिन्छन् सबैको घरको जेठा छोराले होइन। पोखरेलहरू जतिको चाहिँ कुलान थानमा पुत बढाइ हुन्छ। 52वटा पाठा काटेका हुन् अहिले। एउटै मान्छेले 52वटा पाठा चट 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 काटे। म चाहिँ यार रमाइलो भयो, त्यति बेला रेकर्ड गर्न पाइएन। त्यस्तै छ, अरू के हुनु छ र। अहिले चाहिँ म चाहिँ घर लगाएर बाख्रा साख्रा बाख्रा लगभग 2 घन्टा जति चराएर बाख्रा लिएर बाँध्ने, तिमी तल थियो यता खरेनी थियो, यता तलतिर लगेर माथि 2 घन्टापछि लगेर बाँधेर आएँ। माइलाङ्कलको यो चाबुनो, यो दुइटा काभ्रा सब मैले झारेको थिएँ, यहाँदेखि स्वात्तै मैले झारेको थिएँ। रहेको परेको फेरि त्यो राखेको हो, रहेको नभन्नुलाई कसैले होइन। यता त्यसरी नराख्ने नि मोर्चाहरू बुट्टो भन्छन्, तर त्यो होइन, आइसल्ला हुन्छ बाँगा फेरि घाँस हुन्छ भनेर छुच्ने होला मान्छेले। सब बुट्टा काट्ने मैले जो सक्छु सबै। अहिले चाहिँ ऊ त्यो साधन छुट्टिने हो, यस्तै छ क्यारम दुख्ने हल्का हल्का। भोलि बिहानलाई घाँस चाहियो भन्न, भोलि बिहान फेरि म चाहिँ जानुपर्छ बाख्रालाई घाँस काट्न। बाख्रालाई घाँस काट्न भन्दा अहिले आएर राखेपछि आनन्द हुन्छ भनेर म बाख्रालाई मात्र थोरै एक काँध बाख्रा घाँस लिन गएको छु। ऊ त ऊ यो हो, यो बुटो काट्ने, यो बुटो काटेर आउने, यो एक कान मात्र हो। त्यो छोपैले मलाई साधनले त्यो छोपै पार्छ गरेर यो घाँस काट्नु पऱ्यो। भोलि बिहानलाई फेरि खुट्टो सन्चो भएर आउनुपर्छ। एउटाले घाँस काटेर राखेपछि त भोलि बिहान आनन्द भयो भनेर बाख्रालाई घाँस काट्न मैले पाइन्न होइन। घाँस सास काटौँ, पछि काट्ने चाहिँ हेरौँ है त। ओ चाहिँ घाँस सास ल्याएर माइला अङ्कलकातिर हिँडेँ, किन भन्दा माइला अङ्कलका बाख्रा बिहा गरेर सुनि भर्खरै। भोलि आज कति गते मम्मी? आज 9, भोलि 10 गते बच्चो थियो, आजै बिहा छ। अङ्कल कहाँ जाति भएछ, हाम्रा उहिले भइसकेको अङ्कल कहाँ बाख्रा बिहा खुसी हुन। कालो पाएछ नि अङ्कल, ओहो कालो चट्ट राम्रो पाएछ त,
पाएर अनि अर्को पाउँछ कि भनेको खै के हो
अर्को त पाउन्न होला। छोरी पाएछ ल अङ्कललाई सुत्का हुन अङ्कल,
पाउने भए त दुईवटा पाउने त फेरि पाउनु पर्ने हो।
खोइ पाएन कि अझै भनेपछि पाउन्न। अङ्कल कहाँ बाख्रा भएछ, अङ्कल खुसी हुन।
त्यहाँ आउँदाखेरि यहाँ ल्याएर यसो भनेर यसो हेरेर आउँछु, अन्त त
यी अङ्कलहरूको भैँसी
हेर त कुन के पायो त दाइ?
चाट्न थाल्यो। चाट
ओ दुर्गान्टी आउन के पा भन्दै, भैँसी के पा भन्दै हेर बाह्र आएछ नि त उहाँ, ऊ उहाँ नि त बाख्रा आएछ क्या ऊ।
त्यत्रो पनि पाठ हो दाइ।
पाठी पाठी पा अङ्कल कहाँ सुत्का पर्न बिचरा।
पाठी
ल अङ्कल बेउ भयो बाख्रा दुध त बेउती खाएर जानु पऱ्यो।
हेर त कोचौँलो
अहिले उ गर्ला, अहिले पाउँछ कि पाउँछ।
ऊ हारी मम्मी उहाँ हेर्न जान थाल्न, हेर्न पाउँछ जे भने बिचरा त्यही पाउँछ के हेरोस्।
को यो?
पाउला भयो।
शिवुदाई बस्न चट्ट परेर एनसी शिवुदाई ऊ सुमन हेर्न कसो भर्छ, कोही होइन के।
को को हो त? देखा त को हो?
ए हो
अङ्कलहरू कहाँ तिते गरेर लाएर तिते गरेर डल्ले तिते गरेर खान यता हिजो यहाँ थियो फुटा उस गर्नु आएछ अङ्कल टिप्नु आएछ तिते गरेर फले खान चट्ट परेर।
एउटा बल भेट्यो, एउटा बल भेट्यो।
कहाँ भेट्यो
त्यही त्यो औँसेलीका फेद आइछ त्यो मेरो गालमा।
कहाँ खै ले खै खै देखाएको थियो सुमन अस्ति यहाँ हिजो शनिबार होइन, यो चौरो गएर मैले चारवटा बल रहेको थिएँ, चारवटा एउटा भेट्यो, एउटा बल भेटिसक्यो। सुमनले यहाँ लगेको बल भेटिएछ। म दुईवटा बल किनेको थिएँ त्यो भेटिएन, अझै दुईवटा बल एउटा यो भयो, अझ एउटा भेटिनु बाँकी भयो। यो बल लिएर गएको थिएँ भेटियो। ओहो दुर्गा आन्टीको बारी खोजिनुहोस्, दुर्गा आन्टीको बारी खोज्नु पऱ्यो। दुर्गा आन्टीको घर माइला अङ्कलले यहाँ चट्ट सर्न बसाइसरै तलबाट माथि आउन। यस्तै छ जिन्दगी। आज अब क्रिकेट खेलिन्छ सुमन हेरेर भएपछि यहाँ पनि ल चाहिँ मैले फाइनल सबै कामसाम सकेर आफ्नो काम गर्नुपर्ने सब सकेर बसिरहेको थिएँ होइन। त्यो घाम पनि अब अस्ताउने बेला भइसक्यो होइन। म आएको चाहिँ भ्लग इन्ड गर्नलाई भनौँ। अब आज दिन यस्तै बित्यो, चिउरी खान गयो, रमाइलो रमाइलो भयो। यस्तै छ जिन्दगी। आज के के भन्थ्यो त बिर्सेँ मैले होइन। अब आजलाई भ्लग यति नै। नयाँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल। Bye bye.